हेलो एभ्रिवान, सबैलाई नमस्ते। तपाईँहरूले मेरो यो मास्क लगाएकै देखेर र मेरो टाइटलबाटै थाहा पाइसक्नुभयो, आज चाहिँ मैले यो भ्लग चाहिँ कोरोना भाइरसको बारेमा बनाउन जाँदैछु। अहिले चाहिँ कोरियामा कोरोना भाइरसको एकदमै त्रास फैलिरहेको छ। मान्छेहरू लगभग 25 जना मान्छेमा यो सङ्क्रमण देखिसकेको छ। त्यसैले पनि हामीहरू पनि सुरक्षित हुनुपर्ने एकदमै अवस्था आएको छ। त्यही भएर आफूले कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ कोरोना भाइरसको बारेमा थोरै जानकारी दिन चाहँदैछु। वास्तवमा कोरोना भाइरस चाहिँ मान्छेबाट मान्छेमा सर्ने भएको हुनाले हामीले चाहिँ भर्सक मान्छेहरू भिडभाड हुने ठाउँदेखि लिएर मान्छेहरू जम्मा हुने ठाउँमा नगएकै राम्रो हुन्छ। त्योबाट चाहिँ आफू चाहिँ कसरी सेभ हुन सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ यो बच्ने उपायमा चाहिँ सबैभन्दा मेन उपाय चाहिँ यही नै हो। त्यही भएर हामीले चाहिँ भर्सक चाहिँ अहिलेको यो अवस्थामा चाहिँ बाहिर गएर साथीभाइको जमघटदेखि लिएर मान्छेहरू धेरै आवाजात गर्ने ठाउँमा गएर काम गर्नु चाहिँ भेट्नु मान्छेलाई त्यो चाहिँ खासै उचित हुँदैन। त्यही भएर हामीले चाहिँ सकभर चाहिँ रुममै बस्ने, यताउति बाहिर जानुपर्ने एकदमै आवश्यक काम पऱ्यो भने मात्र निस्किने, नत्र भने ननिस्कँदा नै राम्रो हुन्छ। त्यसै गरेर अब हामीलाई चाहिँ कोरियामा चाहिँ खानेकुराहरूकोमा चाहिँ आवश्यक हो, जुन चाहिँ हामीलाई कोठामा अत्यावश्यक खानेकुराहरू चाहिन्छ नि, त्यसको लागि चाहिँ समस्या छ जस्तो लाग्दैन मलाई। जस्तै मैले पनि तपाईँको कुपाङबाट देखेर तपाईँको जिम मार्केटबाट नै खानेकुराहरू मगाएको छु होइन, आफूले खानको लागि। म पनि 2 हप्ता भइसक्यो बाहिर ननिस्किएको। अहिले पनि म चाहिँ अहिले यो खालि पार्कमा, सानो पार्क छ मेरो रुमको छेउमा, त्यहाँ चाहिँ हावा खाना भनेर मात्र आएको हो म। र त्यही भएर हामी चाहिँ भर्सक चाहिँ कुपाङहरूबाट पनि आफ्नो खानेकुराहरू मगाउन सक्छौँ। त्यही भएर बाहिर जानुपर्छ जस्तो लाग्दैन मलाई। त्यही भएर यो कोरोना भाइरस पनि हाम्रो चाहिँ यो इम्युनिटी पावर जुन हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमजोर छ त्यस्तो मान्छेलाई चाहिँ बढी लागेको देखिरहेको छ। यो रोगले चाहिँ उनीहरूलाई बढी असर गर्छ। त्यही भएर आफ्नो चाहिँ यो प्रतिरोधात्मक क्षमतालाई कसरी बढाउन सकिन्छ भन्ने कुराहरूमा नि ख्याल गर्नु अत्यन्तै आवश्यक छ। आफूले ब्यालेन्स डाइटहरू खाने, एक्सर्साइजहरू गर्नुभयो भने पनि तपाईँको इम्युनिटी पावर चाहिँ बढ्न सक्छ। त्यही भएर त्यस्तो डराउनु पर्ने आवश्यक छैन। तर केही समयको लागि चाहिँ यो सङ्क्रमणको अवस्था हुनाले हामी चाहिँ सुरक्षित भएर भर्सक चाहिँ आफ्नै रुममा बसेर आराम गर्नु नै एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र बाहिरबाट रुममा जानुभयो भने आफ्नो हातखुट्टाहरू मजाले धोएर नुहाइधुवाइ गरेर बस्दाखेरि अझै राम्रो हुन्छ। त्यही भएर तपाईँहरू सुरक्षित भएर बस्नुहोस्। कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ त्यो मैले तल तपाईँलाई डिस्क्रिप्सनमा पनि थोरै देखाइदिएको छु, त्यहाँबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। र कोरियामा तपाईँहरूलाई यो किसिमको समस्या भयो भने कहाँ गएर फोन गर्ने भन्ने त्यो फोन नम्बरहरू पनि मैले तल लेखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर स्वस्थ रहनुहोस्, राम्रोसँग बस्नुहोस्। हामी अब नेक्स्ट भिडियोमा भेटौँला फेरि पनि। त्यही भएर यो माहौलबाट चाहिँ हामी भर्सक चाहिँ चाँडै बाहिर आउन सकौँ, यही नै प्रार्थना गरौँ। भर्सक चाहिँ हामीले यो समस्याबाट चाहिँ हामी धेरैभन्दा धेरै छिटो कसरी बाहिर आउन सक्छौँ भन्ने कुरामा चाहिँ अब विभिन्न देशहरूले अहिले प्रयास गरि पनि रहेछ। हामी चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गरौँ, राम्रोसँग बसौँ। हस् त, नमस्ते, टेक केयर, बाई बाई।